यस चुनावी सभाका सभापति मेरा आत्मीय मित्र 2 नम्बर वडा सभापति कृष्ण भक्तजी, हामी सबैका आदरणीय हाम्रा आदरणीय गुरु प्रजातन्त्र सेनानी रामप्रसाद दवाडीज्यू, समानुपातिक उम्मेदवार मेरा अनन्य मित्र बाल सखा, हामी एक दुई तिन क्लास पनि सँगै पढेको, त्यो उमेर पनि एकैचोटि जितेको, जेल पनि सँगै गएको पूर्व मेयर मध्यपुरका मदनजी, मेरा आत्मीय मित्र 2 नम्बर क्षेत्रीय सभापति विश्वबहादुर कार्कीजी, मेरो चुनाव परिचालन समितिका संयोजक भक्तपुर काङ्ग्रेसका पूर्व सभापति आदरणीय दाजु गणेशमान चक्रधरजी, स्टेजमा रहनुभएका नेता साथीहरू र उपस्थित सम्पूर्ण बालकोटवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमन गर्छु। प्रणाम, नमस्कार, जय नेपाल। आफ्नै गाउँमा उभिएर भाषण गर्दाखेरि म भाव विह्वल भएको छु। म के भन्ने, मलाई बच्चादेखि हनुमन्तेमा नुहाएको देख्नेदेखि लिएर मैले बाटोमा 49 सालमा डोजरलाई अगाडि गरी ल्याएर बाटो खोलेकोसम्म देख्नुभएका बालकोटका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मामाहरू, माइतीहरू सबैलाई मेरो अनुरोध छ, म उठेको होइन, बालकोट उठेको यसपटक। त्यसै भएको हुनाले बालकोटले यसपटक इज्जत राख्नुपर्छ। मलाई बालकोटका धेरै अग्रजहरूले भान्जा भन्छ, त्यसैले सात गाई एक भान्जा भान्जी मलाई भोट दिएर भने पाप लाग्छ। राजनीतिक कुरा के गर्नु, सबै कुरा दवाडी सरदेखि गणेश सरदेखि मनोज किन्जीसम्मले भन्नुभयो। मैले राजनीति गरेको 46 वर्ष भएछ, तर अस्ति जस्तो लाग्छ। दवाडी सरले पढाएको अस्ति जस्तो लाग्छ, तर स्कुल छोडेकै झन्डै 42 वर्ष भएछ। भनेपछि राजनीति र पत्रकारिता गर्दा त केटीपनाबाट मैले परिपक्व भएर वृद्ध हुन लागिसकेको छु। यति बेला टिकट पाउँदा पनि यो बालकोट इतिहास भएको बालकोट लोकतन्त्रको लागि लडेको बालकोटको उम्मेदवार पराजित भयो भने बालकोटवासी होइन, भक्तपुरले बालकोटवासीलाई सराप छ। त्यसो भएको पनि मेरो भोट माग्ने अधिकार छैन। मैले बालकोटमा स्कुलमा पढ्दा गुरुहरूको कारण, क्याम्पसमा साथीहरूको कारणले हामी क्रान्तिकारी भयो होला। मेरा बुवा अहिले 93 वर्ष हुनुहुन्छ, उहाँले सेकेन्ड लेफ्टिनेन्टको जाँच दिन जाँच भन्दा म जेल गएँ। किन गएँ? केही लोकतन्त्र ल्याउन होइन। त्यति बेला हामी जेल जाँदा अहिले सांसद बनाउला, मन्त्री बनाउला वा कुनै पद पाउला भन्ने थियो। लोकतन्त्रको लागि जिन्दगीभर काल कोठरीमा बस्नुपर्ने अवस्था थियो। त्यति मात्र होइन, धेरैलाई याद छैन, दवाडी सरलाई मलाई याद छ, गणेश मन्दिर अगाडि पानी थाप्न जाँदा हामीलाई कैदी आयो भनेर हेला गर्ने गाउँ यो बालकोट पञ्चायतमा त्यसरी लडेका हौँ हामी यहाँ बालकोटमा प्रजातन्त्रको लागि। अघि नै कुरा आयो, दर्जनौँ मान्छे यहाँ प्रवासमा बसे प्रजातन्त्रको लागि, दर्जनौँ मान्छे जेल परे, कुटै खाए, जेलबाट आएपछि वर्षौँ बिरामी भए यही बालकोटवासी। यस्तो पुण्य भूमिको एउटा पुत्रले टिकट पाएको छ। अहिले पनि बालकोटवासीले गर्वका साथ अरू पार्टीमा लाग्नेले पनि, अरू पार्टीमा विचार राख्ने पनि यसपटक बालकोटवासी उम्मेदवार कपिल राणालाई भोट हाल्नुपर्छ भन्ने तपाईँहरूले घर घरमा गएर भन्नुपर्छ। यहाँका ठाकुरदास सामा श्रेष्ठ, रामबहादुर ठकुरी, इन्द्रबहादुर बाबा श्रेष्ठ, कृष्णबहादुर ठकुरी, धीर कुमारी कार्की, बलराम थापा, हाम्रा यहाँ कुरे कान्छो अर्का कार्की, हाम्रा यहाँ झन्डै झन्डै प्रवासमा बस्ने एक दर्जन, 70 सालको कुपछि जेल पर्ने एक दर्जन, त्यसमध्ये जेल परेर अहिले पनि जीवित हुनुहुन्छ चोकल गाउँमा। उहाँको इन्द्रबहादुर दाई, काशीमाया भाउजू र छोरासहित जेल परेको इतिहास भएको ठाउँ, कुनै मान्छे आएर यहाँ घर बनाउँदैमा, यहाँको भोटबाट भने अन्तबाट भोट पाएर प्रधानमन्त्री हुँदैमा बालकोट विरासत बोकेको बालकोट यो काङ्ग्रेसको गढ हो। तपाईँहरूलाई थाहा नै छ, पञ्चायतमा पनि हामीले उठाएको प्रधानमन्त्री जिताउने ठाउँ, यो विरासत हामीले तोड्नु हुँदैन, यो गढ हामीले भत्किन दिनु हुँदैन। चुनावको सन्दर्भमा जाउँ, चुनाव नियमित होइन, चुनाव विशेष परिस्थितिका कारण विशेष समयमा 2 वर्ष अगाडि हुँदैछ। भदौ र 23 गते जेएनजी भाइ बहिनीले उठाएको माग नाजायज थियो र उनीहरूले दुईटा कुरा मागेको थिए जम्मा, हामीलाई सुशासन देऊ, अलिक गनायो तिमीहरू, र हामीले रोजीरोटी गरिरहेको सामाजिक सञ्जाल बन्द गरिदेऊ।
त्यो खोलिदेऊ, फेरि रोजीरोटी गर्न पाइन्छ भन्ने साधारण माग गर्दा त्यति बेला अहङ्कारी दम्भकारी सरकारको नेतृत्वकर्ताले मानेन। उसले त्यो आन्दोलनलाई परालको आगो सम्झियो, तर दमनका कारण 23 जना विद्रोही मारिए। भोलिपल्टको चित्र फरक छ। जेनजीले त्यसरी मारिएर उठाएको आन्दोलन अपहरण गर्यो एउटा रहस्यमय शक्तिले। त्यो शक्ति अहिले नयाँ भएर आएको छ। त्यही जेनजी विद्रोह सिंहदरबार संसद भवन जलाउनेहरू अहिले ठाउँ ठाउँबाट टिकट लिएर उठेका छन् नयाँको नाउँमा। तिनलाई डाङ्गै पार्नुपर्छ। अघि न पूजा बहिनीले भनेको जस्तो ती सक्कली मान्छे हुन्, नक्कली मान्छे हुन्, तिनको हातमा देश पऱ्यो भने फेरि जलाउने छन्, बनाउने होइन। न इतिहास छ, न विधान छ, न अधिवेशन गरिएको छ, त्यसलाई पार्टी भनिन्छ। हामीले ल्याएको लोकतन्त्रमा चरित्र कस्तो बोकेको, दुईटा पासपोर्ट, दुईटा नागरिकता, कति कतिवटा श्रीमती मलाई थाहा छैन। त्यस्ताले देश बनाउने, जसको चरित्रै देश बनाउने छैन त्यसले देश बनाउने। त्यसो भएको हुनाले हामी झुक्किन हुँदैन। नयाँ भन्नेहरूसँग सावधान भएर तिनलाई व्याख्याती पारेर क्वेसन सोधेर बालकोटमा छिर्नु नदिने बालकोट बनाउनुपर्छ र एक छाप रूपमा छाप लाउनुपर्छ भन्दै यहाँहरू सबैलाई फेरि एकपटक बालकोटको इतिहास अहिलेसम्म 43 सालदेखि हामीले कुनै प्रधानमन्त्री आएर बसे पनि, कुनै ठुला मान्छे आएर बसे पनि यो बालकोटलाई अहिलेसम्म हल्लाउन दिएका छैनौँ। त्यो इतिहास काङ्ग्रेसको पक्षमा र कवीर राणाको पक्षमा फेरि कायम हुन्छ भन्ने विश्वासका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नमस्कार। जय नेपाल।